नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संसदको अवरोध हटाउन प्रधानमन्त्री दाहाल प्रमुख प्रतिपक्षी दल कांग्रेस र सत्ता साझेदार दलहरूसँग निरन्तर छलफलमा आइतबारसम्म अवरोध हट्ने दावी।
व्यक्ति केन्द्रित नभई समग्र सहकारी क्षेत्रको छानबिन गर्नुपर्ने एमालेको धारणा, कांग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न उठेको ठहर।
सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दलहरूलाई मिलाउने प्रयास जारी, मन्त्रालय फुटाएर भए पनि बागबण्डा मिलाइँदै।
उत्तरी गाजाको जबलिया क्षेत्रमा भिडन्त जारी। इजरायली पक्ष बुल्डोजरले पसल र घर भत्काउँदै यो क्षेत्रलाई हमासबाट मुक्त गराएको इजरायली सेनाको दाबी।
हेड ललितपुर मेयर्स कप क्रिकेटको उपाधि एपिएफलाई अन्तिम ओभरमा 6 रन ल्याउन नसक्दा सुदूरपश्चिम 2 रनले पराजित। अब समाचार विस्तारमा। अहिले संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संघीय संसदका दुवै सदनमा निरन्तर अवरोध गर्दै आइरहेको छ। गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको प्रकरणमा छानबिन गर्न संसदीय समितिको गठन गर्नुपर्ने कांग्रेसको माग छ। तर त्यसअघि संसदमा आफ्ना भनाइ राख्न पाउनुपर्ने गृहमन्त्री लामिछानेको अडान पनि कायमै छ। यसमा कांग्रेस सहमत देखिँदैन। संसदमा गृहमन्त्रीले बोलेपछि पुनः कांग्रेसले बोल्ने पालो पाउनुपर्ने कांग्रेसको अर्को शर्त छ। कांग्रेसको यो पछिल्लो शर्त सत्ता पक्षले स्वीकार्न सकेको देखिँदैन। यतिमै कुरा नमिल्दा जनप्रतिनिधिहरूको सर्वोच्च थलो संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा निरन्तर रूपमा अवरुद्ध छ। यसैबीच संसदको अवरोध खोल्नका लागि निरन्तर छलफलमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबारसम्म अवरोध हट्ने विश्वास व्यक्त गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले आइतबारको संसद अवरोध हट्ने दावी गरेका छन्। शनिबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्षी दल र सत्ता समीकरणमा भएका प्रमुख दलहरूबीच निरन्तर छलफल र संवाद भइरहेको भन्दै आइतबारसम्म सदनको अवरोध हट्ने दावी गरेका हुन्।
अहिले एउटा विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्ष दलहरूसँग पनि छलफल गरिराखेका छु। कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो। अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला हुन लागि नै सकेको छ र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ।
आगामी जेठ 7 गते आफूले विश्वासको मत लिने तयारी गरेको जानकारी दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वास प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट निर्माण भइरहेको र बजेट मार्फत जनताका आकांक्षा सम्बोधन गरिने बताए। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि बढ्नु परेमा जोड दिँदै दाहालले नेपालको लोकतन्त्र सुदृढीकरण गर्नका लागि पनि कम्युनिस्ट विचारहरू एकीकृत हुनुपर्ने बताएका छन्।
आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ जेठ 15 गते के अरे बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेको राजनैतिक घटनालाई नजिकबाट नियालिरहेको बताएका छन्। उनले अहिलेको अवस्थामा प्रधानमन्त्री दाहाल निकै व्यस्त रहेको र आफूहरू तमासा मात्र हेरेर बसेको जिकिर गरे। नेपाली राजनीतिले कुन कोर्स लिने हो भन्ने विषयमा अवलोकन गरिरहेको भन्दै मुलुकलाई स्थायित्व गर्ने गरी अघि बढ्न सक्नुपर्ने धारणा राखे।
प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बीचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने हामीले अगाडि बढाएको, निर्माण गरेको त नभनौँ, कमरेड पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा।
कार्यक्रममा नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिद्वारा प्रकाशित नेपाल कम्युनिस्ट पार्टी आन्दोलन र जनक्रान्तिका ऐतिहासिक दस्तावेज ग्रन्थ 2 आस्था केसीद्वारा लिखित जनयुद्धका चिठी र कालीकोट स्मारिकाको विमोचन गरिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जनताको प्रतिनिधिको थलो संसद अब बन्धक बन्न नसक्ने स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश कमिटिको चौथो साधारण सभाको उद्घाटन गर्दै सभामुख घिमिरेले जनताको अभिमतलाई आधार मानेर निर्णय गर्नुपर्ने थलोका रूपमा रहेको संसद सधैँ बन्धक बन्न नसक्ने बताउनु भएको हो। उहाँले सहज रूपमा सदन सञ्चालनका लागि सबैको साथ आवश्यक रहेको बताउनुभयो। अहिलेको अवस्थामा संसदमा अवरोध भए अध्यादेशबाट निर्णय लिनुपर्ने अवस्था आउने भएकाले त्यसलाई हेक्का राख्न उहाँले सुझाव दिनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेट पारित गर्नुका साथै महत्त्वपूर्ण विधेयकहरू पारित गर्नुपर्ने दायित्व भएको चालु अधिवेशन विविध रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले समानुपातिक प्रणालीका कारण कुनै पनि दलको बहुमत आउन नसक्ने अवस्था संघमा देखिएको र त्यसको असर प्रदेशमा देखिएको धारणा राख्नुभयो। यस्तो अवस्थामा संघीयतामाथि नै प्रश्न उठ्न थालेको उहाँको भनाइ छ।
अब व्यक्तिगत टिप्पणीको कुराहरू होइन, तर अहिले देशमा संसदमा जे गतिविधिहरू भइरहेका छन् त्यसको सभामुखको हैसियतले म तपाईँहरूको अगाडि आज यो कार्यक्रममा छु। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो मलाई लाग्छ सबैको चासोको विषय हो। त्यसमा पनि अलिकति चेतना भएका, जिम्मेदारी बोकेका, अनुभव प्राप्त गरेका क्षेत्रका व्यक्ति वा संस्थाहरूको त अझ महत्त्वपूर्ण भूमिका हो भन्ने मलाई लाग्छ। किनभने आज जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ।
कार्यक्रममा महासंघका पूर्व सभापतिहरू, वर्तमान सभापति विपुल पोखरेल र प्रदेश कमिटिका प्रथम अध्यक्ष शेखर अधिकारीलाई सम्मान गरिएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले व्यक्ति केन्द्रित गरेर छानबिन समिति बनाउने कुरा आएकाले आफूहरूले विरोध गरेको बताउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले नेपाली कंग्रेसले आफ्नो प्रस्ताव नमानेकै कारण रवि लामिछानेको विरोधमा उत्रिएको आरोप समेत लगाउनुभयो। उहाँले समग्र सहकारी क्षेत्रमा भएको बेथिति, अनियमितता र भ्रष्टाचार छानबिन गर्न संसदीय छानबिन समिति बनाउन आफूहरू तयार रहेको तर व्यक्ति केन्द्रित भएकाले मात्रै विरोध गरेको धारणा राख्नुभयो। पोखरेलले नयाँ राजनीतिक समीकरण कायम गरेर मुलुकमा राजनीतिक स्थायित्व दिनका लागि सकारात्मक रूपमा अगाडि जानुपर्नेमा जोड दिनुभयो।
फलानु व्यक्तिलाई टार्गेट गरेर छानबिन समिति बनाउने भन्ने खालको कुरा गर्नुभन्दा यो आयोग नबनाउने भन्ने कुरै गरेको होइन, तर आयोग बनाउने कसरी त समस्यालाई केन्द्रित गरेर बनाउनु पर्यो। तर एउटा व्यक्तिलाई केन्द्रित गरेर हिजो प्रधानमन्त्री अफर गरेको व्यक्ति प्रधानमन्त्री खान्न भनिसकेपछि सत्ताबाट बाहिरिनु परेको पीडा प्रकट गर्ने हिसाबले भनेको कुराप्रति कसरी मान्य हुन सक्छ?
संसदीय गतिरोध रहिरह्यो भने त बजेट त आउने त कसरी अध्यादेशबाटै?
बजेट आउँछ होइन, बजेट आउँछ, हेर्दै जानु न। जनरल छलफल गर्ने हो भने आवश्यक नहुने कुरै भएन, आवश्यक छ। किनभने हामीले नेकपा एमाले भन्दै आएको कुरा के हो भने संविधान भनेको असंशोधनीय अपरिवर्तनीय होइन, संशोधनीय र परिवर्तन गर्नुपर्ने विषय हो। तर त्यसमा पनि राजनीतिक दलहरूको बिचमा छलफल हुने बेला आउनु पर्यो, अनि मात्रै हुने भयो।
पोखरेलले संसदको गतिरोध हटाउन राजनैतिक दलहरूबीच छलफल भइरहेको र बजेट तोकिएको मितिमा नै आउने जिकिर गर्नुभयो। संविधान संशोधनको विषय आवश्यक भए पनि राजनैतिक दलहरूबीच सहमति र छलफल गरिनुपर्ने उहाँको भनाइ छ।
नेकपा एमालेका सांसद सुहाङ नेङवाङले राजनीति फोहोरी खेल हो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले पुरानो नेतृत्वले युवालाई अवसर नै नदिएको भन्ने कुरा गलत भएको औल्याए। उनले नयाँ पुस्ताले पुरानो पुस्ताको कामलाई सम्मान गर्दै युवाले राजनीति फोहोरी खेल हो भन्ने जस्ता भाष्यहरू चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। त्यसै कंग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था आएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था आएको बताएका छन्। एमाले कोशी प्रदेश सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको युवा विचार गोष्ठीमा बर्तौलाले संसदीय राजनीतिको लामो अनुभव छ भने कांग्रेसले सत्ताका लागि नै संसद अवरुद्ध गरेको आरोप लगाउँदै यसले संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था भएको बताएका हुन्। कांग्रेसको लगातारको अवरोधका कारण मुलुकमा गतिरोध पैदा भएको र जनताप्रति संसद नै चाहिँदैन कि भन्ने भाष्य निर्माण हुने खतरा रहेको उनको भनाइ छ। उनले सत्ताको वरिपरि मात्रै घुम्ने कांग्रेसको प्रवृत्तिका कारण सदन अवरोध भएको आरोप लगाए। सहकारीको समस्या समाधान हुनुपर्छ भन्नेमा एमाले प्रष्ट रहेको भन्दै उहाँले राज्यले न्यायिक समिति बनाएर यसको समाधान गर्नुपर्नेमा जोड दिए।
1200 कतिपय सहकारीहरूमा समस्या छन्। सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको व्यथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ।
त्यस्तै एमाले सांसद सुहाङ नेम्वाङले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने बताए। राजनीति कहिल्यै पनि फोहोरी नहुने भन्दै उनले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने जिकिर गरे। उनले अब सबै युवाहरू मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्ने बताए। नेम्वाङले अग्रज, युवा र सबै एकजुट भएर राजनीतिको भाष्य बदल्न कसरी सकिन्छ त्यसमा निचोड निकाल्न लाग्नुपर्ने आवश्यकता औँल्याए। यस्तै उनले देशमा केही पनि हुँदैन, भविष्य छैन भनेर नकारात्मकता फैलाइएको भन्दै त्यो भाष्यलाई नेतृत्वले चिरेर अगाडि बढ्नु आजको आवश्यकता भएको बताए। नेम्वाङले नेतृत्वले यो वा त्यो गर्यो नि भनेर भ्रम सिर्जना हुने गरी अरे शब्दको प्रयोग गरेर हुँदै नभएको कामको बखान गर्ने प्रवृत्ति बढेकोतर्फ जोड दिँदै सत्य र तथ्यमा आधारित भएर बोल्नुपर्ने बताएका छन्।
राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ।
नेम्वाङले मुलुकमा नै पर्याप्त अवसर सिर्जना गरेर युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड दिए।
नेकपा एमाले भित्र जिम्मेवारी विहीन बनेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा प्रवेश गराउन पहल कदमी सुरु गरेको छ। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टी नेतृत्वले बेवास्ता गर्दै आएपछि उनी पार्टी छोड्ने सम्मको अवस्थामा पुगेका छन्। पार्टी बनाएका तिनै रावललाई एकीकृत समाजवादीले उपाध्यक्ष पदको जिम्मेवारी दिएर आफ्नो पार्टीमा भित्र्याउन कसरत थालेको छ। पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकमा समेत रावललाई पार्टीमा प्रवेश गराउने विषयले चर्चा पाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
विगत 2.5 वर्षदेखि नेकपा एमाले भित्र निष्क्रिय रहेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले पार्टीमा प्रवेश गराउन पहल कदमी सुरु गरेको छ। एकीकृत समाजवादीको भर्खरै सम्पन्न 8औं केन्द्रीय समितिको बैठकमा नेताहरूले पार्टीमा भीम रावललाई ल्याउनुपर्ने सुझावहरू पेश गरेका छन्। एमालेका उपाध्यक्ष भइसकेका नेता रावलले पार्टीको 10औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। प्रभावशाली नेता मानिएका नेता रावल एमाले नेतृत्वले बेवास्ता गरेपछि एकीकृत समाजवादीका नेताहरूले उनलाई पार्टीमा उपयुक्त जिम्मेवारी दिएर पार्टीमा ल्याउन जोडबल गरिरहेका छन्। एमालेमा उपाध्यक्ष भइसकेका रावल एकीकृत समाजवादीमा आए उपाध्यक्षकै जिम्मेवारी पाउने नेताहरूको भनाइ छ।
अब नेकपा एमालेमा मेरो स्थान छैन भन्ने ढङ्गले उहाँले कुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट अब हामी आउँ, एकै ठाउँमा काम गरौँ र उहाँका सहयात्री पनि हामी धेरैजसो यहीँ छौँ, जसलाई हामीले जिन्दगीभर साथ दियौँ। 40 वर्षसम्म अनवरत रूपमा उहाँका सहयोगी भएर हामी काम गरेका थियौँ। त्यो ठुलो शक्ति झन्डै झन्डै 80-90% शक्ति भनेको हामीसँगै छ। उहाँ हिजो पनि उपाध्यक्ष हुनुहुन्थ्यो होइन, विभाजन हुनुभन्दा पहिला पनि उपाध्यक्ष हुनुहुन्थ्यो। त उहाँले उचित जिम्मेवारी त पाउनु नै हुनेछ र मलाई लाग्छ माधव कुमार नेपालले पनि उहाँलाई जिम्मेवारी दिनु हुनेछ र उहाँलाई सम्मानका साथ नेकपा एकीकृत समाजवादीमा जिम्मेवारी हुन्छ यदि उहाँ आउनुभयो भने।
त्यसो त नेता रावललाई एकीकृत समाजवादीमा ल्याउन लामो समयदेखि पार्टीका नेताहरू प्रयासरत छन्। रावल अहिले न त एमालेको कुनै बैठक, सभा वा सम्मेलनमा उपस्थित हुने गरेका छन्, न त पार्टीले उनलाई कुनै कार्यक्रममा आमन्त्रित नै गर्ने गरेको छ। एमाले भर्खरै सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा समेत पार्टीले रावललाई बेवास्ता गरेपछि रावल समग्र पार्टी पंक्तिप्रति असन्तुष्ट छन् भने रावल पार्टी छोड्ने सम्मको अवस्थामा पुगिसकेका छन्। पार्टी छोड्ने मनस्थिति बनाएका रावललाई नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा भित्र्याउन कसरत गरेको हो।
हाम्रो पार्टीको नीति विचार सिद्धान्तलाई अङ्गीकार गर्ने, त्यसप्रति सहमत हुने जो कोही व्यक्तिहरूलाई हामी चाहिँ नि स्वागत गर्न चाहन्छौँ, हाम्रोमा चाहिँ नि ल्याउन चाहन्छौँ, हार्दिकतापूर्ण ढङ्गबाटै हामी ल्याउन चाहन्छौँ। अब उहाँसँगको जुन कुराकानीका कुराहरू मात्र होइन, नेकपा एमाले भित्र रहेका धेरैजना नेता कार्यकर्ताहरूसँग अहिले चाहिँ नि कुराकानीहरू भइरहेका छन्।
यसअघि एकीकृत समाजवादीले एमालेको उपमहासचिव पदमा रहेका घनश्याम भूषाललाई महासचिवको जिम्मेवारी दिएर पार्टीमा प्रवेश गराएको थियो। एमाले भित्र एकतन्त्र र हैकमवादी प्रवृत्ति हावी भएको भन्दै पार्टी फुटाएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देखिसहँदैनन्। त्यसैले एमालेका नेताहरूलाई एकीकृत समाजवादीमा ल्याउन नेताहरू जुटेका छन्। यता भीम रावल भने सार्वजनिक रूपमै एमाले पार्टी र पार्टी नेतृत्वबारे आक्रोश पोख्दै आएका छन्। सार्वजनिक रूपमा असन्तुष्टि पोख्दै हिँडेका रावलको प्रवृत्तिले रावल र एमाले पार्टी दुवैलाई फाइदा नगर्ने एमाले नेताहरूको भनाइ छ। साथै अध्यक्षमा चुनाव लडेर पराजित भएपछि अब अर्को महाधिवेशनसम्म चुप लागेर बस्नुपर्ने एमाले नेताहरूको भनाइ छ।
पार्टी चाहिँ उहाँले के गर्नुहुन्छ त्यो उहाँको निजी विषय हो, तर भीम रावलजीलाई नेकपा एमालेको तर्फबाट उहाँलाई उपेक्षा गर्नुपर्ने कुनै कारण छैन, उहाँलाई तलमाथि गर्नुपर्ने कारण छैन। किनभने उहाँ तलमाथि गरेको भए कसरी अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो र? अनि अध्यक्ष पनि पराजित हुने अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुनसक्छ र? मिडिया या छापाहरूमा, आम सञ्चारमा या सोसल मिडियामा आफ्ना अभिव्यक्ति दिन त पाइन्छ, त त्यो ढङ्गको अभिव्यक्ति दिएर उहाँलाई पनि राम्रो गर्दैन, ल पार्टीलाई त राम्रो गर्ने कुरै भएन।
पार्टीभित्र जिम्मेवारी विहीन बनेका रावल एमालेमा अपहेलना महसुस भयो भन्दै नयाँ कदम चाल्ने बताएका छन्। उनले नयाँ पार्टी खोल्ने पनि चर्चा छ। उनी एकीकृत समाजवादीमा आउँछन् वा नयाँ पार्टी खोल्छन् अथवा एमालेमै बसिरहन्छन्, यो भने रावलको आगामी राजनैतिक कदमले देखाउने नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता लिएपछि तरंग पैदा भएको छ। सरकारले संसदमा दर्ता भएर विचाराधीन अवस्थामा रहेको विधेयक फिर्ता लिएपछि अनेक अड्कलबाजी सुरु भएको छ। जनता समाजवादी पार्टी नेपाल विभाजन भएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सरकारले उक्त विधेयक फिर्ता लिएको छ, जसलाई अदालतमा विचाराधीन रहेको मुद्दालाई समेत सरकारले प्रभावित गर्न खोजेको चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
केही दिन अघि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालबाट अलग भई अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भयो। जसपा नेपालका 12 जना प्रतिनिधि सभा सदस्यमध्ये 7 जना सांसद नयाँ दलको पक्षमा खुले। 2073मा बनेको राजनीतिक दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा कुनै पनि राजनीतिक दलको 40% केन्द्रीय सदस्य र 40% सांसदहरूले मात्रै छुट्टै राजनीतिक दल गठन गर्न सक्ने व्यवस्था गरिएको छ। तर अशोक राईको नेतृत्वमा गठन भएको नयाँ दलमा 40% भन्दा बढी पार्टीका सांसदले शनाखत गरे पनि 40% केन्द्रीय सदस्यको संख्या नपुगेको भन्दै जसपा नेपालले यसलाई अवैधानिक भनेको छ। अवैधानिक रूपमा पार्टी विभाजन गर्नेहरूलाई मान्यता दिएको भन्दै निर्वाचन आयोग विरुद्ध जसपा नेपालले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। अदालतले छलफलका लागि दुवै पक्षलाई जेठ 8 गते बोलाएको छ। तर अदालतमा विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी सरकारले शुक्रबार दल विभाजन गर्न मिल्ने अध्यादेशलाई सक्रिय बनाएपछि सत्ता जोगाउनका लागि यो खेल खेलिएको राजनीतिका जानकारहरूको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री चाहिँ चलायमान हुनुहुन्छ। सत्ताका लागि जे पनि गर्छु भनेर उहाँले भन्नुभएको, जे पनि गर्नुभएको पनि हो। पहिला सुरुमा चाहिँ गठबन्धन एमालेसँग बनाएर, त्यसपछि गएर फेरि एक महिना नहुँदै फेरि काङ्ग्रेससँग मिल्न गएर, फेरि 10 महिना नहुँदै काङ्ग्रेसमा फेरि एमालेसँग मिलेर सरकार बनाउनु भएको प्रचण्डले अब फेरि फर्केर काङ्ग्रेससँग गएर पुरानो समीकरण बिउताउन पनि सक्नुहुन्छ।
स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ताको आयु लम्ब्याउन जनता समाजवादी पार्टी नेपाललाई आफूहरूकै सक्रियतामा विभाजन गरेको स्वीकार सार्वजनिक रूपमै गरिसकेका छन्। यता प्रधानमन्त्री बन्ने रणनीतिसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई कसरी सबैभन्दा ठूलो बनाउन सकिन्छ भन्ने ध्यानमा छन्। त्यसका लागि सबैभन्दा पहिला माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई एमालेमा समाहित गरेर संसदको सबैभन्दा ठूलो दलको हैसियतले प्रधानमन्त्री बन्ने रणनीतिमा ओली देखिएका छन्। माधव नेपाल एमालेमा समाहित हुन नमाने एकीकृत समाजवादीका केही सांसद भए पनि तान्न ओलीले खोजेका छन्। अशोक राईको पार्टीलाई समेत ओलीले एमालेमा मिलाउन खोजेको चर्चा हुने गरेको छ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका समाजवादी विचार बोक्ने कतिपय सांसदहरूलाई समेत आफूतिर तान्ने रणनीतिमा ओली देखिएका छन्।
दीर्घकालीन असर त धेरै पर्छ यसले, दलहरूको विभाजन हुन्छ र अन्तिममा गएर यसले माओवादीलाई पनि धक्का चाहिँ लाग्न सक्छ, किनभने त्यो अब यसमा पावर पोलिटिक्सको धेरै त्यहाँभित्र कन्फ्लिक्टहरू छ, त्यो सबै कन्फ्लिक्टहरूको कारणले गर्दा त्यो पनि हुनसक्छ। तर अहिले तत्कालको लागि चाहिँ अब जुन उपेनजीको पार्टीको विभाजनले वैधता प्राप्त गराउनु पर्ने बाध्यता चाहिँ अहिले छ, किनभने उपेनजीको पार्टी विभाजनपछि जुन अर्को पार्टी जसपा मात्रै बन्यो, त्यो जसपाले वैधता पायो भने यो सरकारको स्थायित्व चाहिँ हुने भएको हुनाले त्यो विभाजन गराउनु खोजेको हो।
माओवादी केन्द्रभित्र पनि जनार्दन शर्मा लगायतका नेताहरू विद्रोहको तयारीमा छन्, जसले गर्दा अहिलेको दल विभाजन गर्न सक्रिय बनाइएको अध्यादेशले माओवादीलाई समेत क्षति गर्न सक्ने अनुमान गरिएको छ। त्यसैले तत्काल सत्ताको सङ्कट टार्न सरकारले दल विभाजन सम्बन्धी अध्यादेशलाई सक्रिय बनाए पनि जसपाको मुद्दा किनारा लागेपछि यसलाई फेरि निष्क्रिय बनाउने दाबी स्वयं सत्तारूढ दलका नेताहरूले गर्दै आएका छन्। गत पुस 18 गते पनि सरकारले साबिकै व्यवस्था कायम गर्ने गरी गृह मन्त्रालय मार्फत दल विभाजनको विधेयक संशोधनका लागि संसदमा दर्ता गराएको थियो। तर अहिले उपेन्द्र यादवले नेपाली कांग्रेससँग मिलेर वैकल्पिक गठबन्धन बनाउने तयारी गरेपछि सत्तारूढ दलकै सक्रियतामा जसपा विभाजन गरिएको हो। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले नेकपा एमालेबाट माधव नेपाललाई सहज रूपमा विभाजन हुन राजनैतिक दल सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गरेका थिए। 20% सांसदले एमाले विभाजन गरेर नयाँ दल दर्ता गरेपछि सरकारले राष्ट्रपति मार्फत उक्त अध्यादेश फिर्ता गरेको थियो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दललाई मिलाउने प्रयास जारी, मन्त्रालय फुटाएरै भए पनि भागबण्डा मिलाइँदै। बारामा नदीजन्य पदार्थको उत्खनन र ओसार पसारमा रोक, इजाजत प्राप्त ठेकेदारहरूको मनोमानी बढेको स्थानीय तहको ठहर। र ललितपुर मेयर्स कप क्रिकेटको उपाधि एपीएफलाई अन्तिम ओभरमा 6 रन ल्याउन नसक्दा सुदूरपश्चिम 2 रनले पराजित।
पछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कांग्रेस माओवादी सहितको यसअघिको सत्ता गठबन्धन भत्काएर अहिले आफ्नै सत्तामा पुगेको नेकपा एमाले सधैँ सत्ताकै वरिपरि बसिरहने उद्देश्यमा छ। अहिलेको सत्ता समीकरणको ठूलो दल रहेको एमाले ससाना दलहरूको असन्तुष्ट पक्षलाई एमालेमा समावेश गराएर संसदकै पहिलो दल बन्ने रणनीतिमा छ। विभाजन भएको नयाँ दल जसपा, एकीकृत समाजवादी साथै रासोपामा रहेका नेताहरूलाई समेत एमालेमा सहभागी गराएर प्रतिनिधि सभाको ठूलो दल बनेर सरकारको नेतृत्व गर्ने खेलमा एमाले रहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रतिनिधि सभाको दोस्रो ठूलो दल रहेको नेकपा एमाले सत्तामा पुग्नकै लागि यसअघिको कांग्रेस माओवादी सहितको गठबन्धन भत्काएर आफू सत्तामा पुगेको छ। अहिलेको सत्ता समीकरणको ठूलो दल रहेको नेकपा एमाले सत्तामै रहिरहन आफू संसदको पहिलो दल बन्ने कसरतमा छ, जसका लागि एमाले ससाना दलहरूको असन्तुष्ट पक्षलाई एमालेमा समावेश गराएर संसदको ठूलो दल बन्ने खेलमा छ। आफू संसदको ठूलो दल बन्नकै लागि उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन गराएको आरोप छ। एमालेबाटै छुट्टिएर गएका अशोक राई नेतृत्वमा अहिले बनेको जसपालाई एमाले बिस्तारै आफ्नै पार्टीमा विलीन गराउने रणनीतिमा छ। 7 सिट रहेको जनता समाजवादी पार्टी जसपाले मात्र आफू प्रतिनिधि सभाको पहिलो दल नबन्ने भएपछि माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि फुटाउन अग्रसर देखिएको अधिकांशको तर्क छ। संसदमा 10 सिट रहेको एकीकृत समाजवादीलाई एमालेमा मिलाएर नेकपा एमाले पहिलो दल बन्ने खेलमा छ। एमाले नेताहरू पनि राष्ट्रिय दल समेत नबनेको एकीकृत समाजवादी एमालेमै समाहित होस् भन्ने चाहनामा छन्।
अब मूलत त्यो राष्ट्रिय पार्टी नै हुन सकेको छैन। अब त्यसले गर्दा कुन कानुन त्यो पार्टीलाई लाग्छ लाग्दैन भन्नेमा पनि केही कन्फ्युजनहरू छन्। पक्कै पनि राष्ट्रिय पार्टी हुनु र नहुनुमा त केही फरक त होला। अब व्हिप लाग्छ कि लाग्दैन, लाग्दा पनि कुन हदसम्म लाग्छ, सबै पार्टीहरूको एउटै हुन्छ कि हुँदैन, ती पनि केही प्रश्नहरू छन्। त्यो धेरै राम्रो कुरा हुन्थ्यो उहाँहरू आफ्नो घरमा फर्केको भए, उहाँहरूले हिजो गरेका गल्ती कमजोरीहरू स्वीकार गरेर हामी राष्ट्रिय पार्टी पनि बन्न सकेनौँ, हाम्रो अस्तित्व पनि विलोप हुने भयो भनेर नेकपा एमालेमा बिना शर्त उहाँहरू फर्किनु भएको भए त्यो धेरै राम्रो कुरा हुन्थ्यो। यदि उहाँहरू आफ्नो पार्टी, पुरानो पार्टी, हामीले दुःख गरेको पार्टी हो, हामी फर्किन्छौँ, हामी हिजो गल्ती गऱ्यौँ, हामीबाट कमजोरी भयो, हामी राष्ट्रिय पार्टी बन्न पनि सकेनौँ, जनताले हामीलाई अनुमोदन राष्ट्रिय पार्टीको रूपमा गरेनन् भनेर नेकपा एमालेमा फर्किन चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने हाम्रो ढोका खुल्लै छ।
संसदको पहिलो दल रहेको नेपाली कांग्रेसलाई पछि पार्दै आफू पहिलो दल बन्ने होडमा एमाले देखिन्छ। ठूलो दलको हैसियतले सरकारको एकलौटी नेतृत्व गर्न एमाले अग्रसर छ। त्यसो त गृहमन्त्री रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पनि असन्तुष्ट नेताहरूको संख्या बढ्दै गएको छ। रासोपामा समेत नेताहरूबीच दुईधार देखिन सुरु भइसकेको छ। सहकारी प्रकरणमा मुछिएको आरोप खेपिरहेका पार्टी नेतृत्वको भविष्य नदेखेर नेताहरू पार्टी छोड्ने मनस्थितिमा पुगेका छन्। पार्टीका शिशिर खनाल, गणेश कार्की लगायतका नेताहरू अब एमालेमा जाने अभिव्यक्ति दिन थालेका छन्। ससाना दलहरूलाई विभाजन गराएर केही थान मन्त्रीको लोभमा एमाले अध्यक्ष ओली सबैलाई आफ्नो पार्टीमा मिलाउन चाहन्छन्। कांग्रेस र माओवादीलाई किनारा लगाएर सरकारको एकलौटी नेतृत्व गर्ने रणनीतिमा नेकपा एमाले रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव अस्तित्वविहीन बन्दै गएका छन्। केही समय अघिको पार्टी विभाजन र गत निर्वाचनको मत परिणामले राजनीतिमा उपेन्द्रको ओह्रालो यात्रा प्रष्ट देखिएको छ। मधेस आन्दोलनबाट उदाएका सत्ताको लुछाचुडीमा लागेर जनताको मुद्दालाई बिर्सिँदा सीके राउत जस्ता नयाँ पार्टीको उदय भएको छ। मधेस आन्दोलनमा उपेन्द्रलाई साथ दिएका नेताहरूले नै अवसरवादी भन्दै उनको साथ छोडेका छन्। अभिषेक सुनारको रिपोर्ट।
मधेस विद्रोहबाट राजनीतिमा उदाएका उपेन्द्र यादव पछिल्लो समय ओह्रालो यात्रातर्फ लागेका छन्। आम मानिसहरूको मुद्दा उठाएर मधेस आन्दोलन घोषणा गरेपछि एकाएक राजनीतिमा उक्लिएका उनी सत्ताको लोछाचुडीमा लाग्दा पछारिन पुगेका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष रहेका यादवलाई पार्टी विभाजन र टुटफुटको श्रृङ्खलाले तनाव सिर्जना गरेको छ। केही दिन अघि मात्रै अशोक राई नेतृत्वले पार्टी फुटाएपछि 12 सांसदको नेतृत्व गरेका उनी 5 सिटमा खुम्चिएका छन्। पार्टी विभाजनले सरकारमा अस्तित्व गुमाएपछि उपप्रधान सहित स्वास्थ्य मन्त्रीको जिम्मेवारीबाट राजीनामा दिएर बाहिरिनु परेको छ। मधेसवादी आन्दोलन र विद्रोहबाट उदाएका यादवले पार्टी विभाजनको सामना यसपटक मात्रै गर्नु परेको होइन। यसअघि जसपा नेपालबाट बाबुराम भट्टराई नेतृत्वको समूह पनि अलग्गिएको थियो। त्यस्तै महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी सहितका नेताहरू समेत अलग्गिएर लोकतान्त्रिक समाजवादी पार्टी बनाएका छन्। उनको पार्टी जसपा नेपाल विभाजनको श्रृङ्खला हेर्दा आगामी निर्वाचनमा अहिलेको जति हैसियत पनि गुमाउने देखिन्छ।
किनभने गत निर्वाचनमा उपेन्द्रले आफ्नै निर्वाचन क्षेत्रबाट लज्जास्पद हार बिहोरिसकेका छन्। मधेसवादी नेताहरूले भने उपेन्द्र आफ्नै कारणले एक्लिँदै गएको बताउँछन्। पार्टीमा स्पष्ट धारणा नराख्ने, कार्यकर्ताहरूसँग राम्रो सम्बन्ध नबनाउने, पार्टीमा एकलौटी रूपमा हाबी हुने प्रवृत्तिका कारण उपेन्द्र खुम्चिँदै गएको उनीहरूको भनाइ छ।
चाहिँ जहिले आफ्नो कार्यकर्तालाई एकदम चाहिँ त्यो प्रजा समान, त्यो रैती समान व्यवहार गर्नुहुन्छ, कसैसँग खुलेर कुरा गर्नुहुन्न, एकदम रिजर्भ भएर कुरा गर्नुहुन्छ, एकदम पारदर्शिता हुनुपर्छ कि नेतामा। नेता बोल्दाखेरि त्यो कार्यकर्ताहरूले त खासमा।
2079 को आम निर्वाचनमा उपेन्द्रलाई जनमत पार्टीका अध्यक्ष सीके राउतले दोब्बर बढी मतले हराएका थिए। पछि वैशाखको उपनिर्वाचनमा कांग्रेस माओवादी सहितको गठबन्धनले 12बाट जिताएको थियो। उपेन्द्र यादव 5 सांसद सहित संसदमा निकै कमजोर भएर उपस्थित छन्। उपेन्द्रको राजनीतिले ओह्रालो यात्रा तय गर्दा मधेसबाटै सीके राउत उत्साहजनक रूपमा उदाएका छन्। गत निर्वाचनलाई आधार मान्ने हो भने जनमत पार्टीको नेतृत्व गर्ने राउतको उदय हुँदा उपेन्द्र पछारिएका हुन्। मधेस टुक्र्याउने पृथकतावादी आन्दोलनबाट उदाएका राउत संसदीय राजनीतिमा एकैचोटि मडिँदा उपेन्द्रले घाटा बिहोरेका छन्। उपेन्द्र सत्ता खिचातानीमै अल्झेको अवस्थामा सीके राउत उदाउनु स्वाभाविक पनि रहेको विश्लेषकहरू बताउँछन्। उपेन्द्र यादवमा सत्ताप्रति लिप्त हुनु र पार्टी पंक्ति मिलाएर लैजान नसक्नु उनले क्षति बेहोरिरहेको विश्लेषक बताउँछन्।
उपेन्द्र यादवजीले पनि यो पक्ष चाहिँ यो यो कुराहरू भएन, त्यसले गर्दा गयो भन्न सक्नु भएन। उहाँले सत्ताको आरोप लगाउनु भयो जुन आफै उहाँले बोकिराख्नुहुन्छ। मन्त्री बन्ने लोभ देखाउनु भयो, उहाँ आफै जहिले पनि मन्त्री भइराख्नुहुन्छ। तर जति पनि पार्टीहरू साना पार्टीहरू फुटिराखेको छन् त्यसको अन्तर्यमा कुर्सी मात्रै देखियो। यो देशको लागि दुर्भाग्यको कुरा हो।
उपेन्द्र यादव तराई मधेसको क्षेत्रीय राजनीतिमा व्यवस्था गर्न नमिल्ने नेताका रूपमा डेढ दशकदेखि स्थापित नाम हो। तर गत निर्वाचनको हार र पार्टी विभाजन हुँदै गइरहेको अवस्थामा उनको अस्तित्व मेटिँदै जाने देखिन्छ। सप्तरीको मधेस आन्दोलनमा उनलाई जो जोले साथ दिएका थिए अहिले उनीहरूले नै अवसरवादी नेता भन्दै किनारा लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
दलहरूको सत्ता संघर्षले नेपाली राजनीति अस्थिर बन्दै गएको छ। सरकारको बागडोर सम्हालेकाहरू सत्ता जोगाउने कसरतमा मात्र व्यस्त छन्। बहुमत नहुँदा साना दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यता ठूला दलहरूलाई रहेको छ। यसैको फाइदा उठाउँदै साना दलले सत्ताको बार्गेनिङ गर्ने गरेका छन्। गत निर्वाचनबाट उदाएका पार्टी होस् या पुराना दल, सबैले सत्तामा जानका लागि कुनै कसर बाँकी राखेका छैनन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सत्ताका लागि लुछाचुडी गर्ने दलहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पिओली, प्रचण्ड तिनटै चाहिँ नि गुखाने कुकुरहरू हुन्। यिनीहरूलाई चाहिँ नि कुकुरको अगाडि हड्डी हाल्नु मात्रै हो यिनीहरूलाई, हामीलाई लुच्ने मात्रै हो यिनीहरूले, अरू के पनि होइन। हामीले पाउने के पनि होइनौँ। हामीले महँगी, भ्रष्टाचारी, के अरे गरिबी, अशिक्षा यिनै हुन् हामीले पाउने, अरू केही पाउँदैनौँ हामीले यहाँ।
यो ठिक होइन भन्छु म, किनकि अब सधैँ लुच्छाचुणी गर्ने हो नि देशमा केही हुनेवाला छैन क्या। जुन पार्टीले जुन गठबन्धन गर्छन् अनि फेरि बिगार गर्छन्, नराम्रो काम गर्ने, त्यो कुनै एउटा पार्टीले गरेको कामलाई फेरि अर्कोले जितिसकेपछि त्यो कामलाई फेरि बन्द गरिदिने। गाउँमा विकास जस्तो एउटा खानेपानीकै कुरा गरौँ, एउटा पार्टीले गर्न लागेको हुन्छ, त्यो फेरि अर्को पार्टी अर्को 5 वर्षपछि फेरि उसले बाटो फेर्छ क्या।
गरिब गुरुवालाई फकाए पहिले, पछाडि काम चाहिँ केही पनि गरिदिँदैन हाम्रो, आफू मात्रै हेर्छन् क्या। अब त्यस्तै, अब जानेको त्यस्तै होइन, अब त्यसै पनि गरेका छन्। अब कसले पो हामी गरिब गुरुवालाई कसले पो हेरेका छन् त? पहिले अब नेता माथि जानका लागि चाहिँ फकाइ फुलाइ गरे, पछाडि चाहिँ भने अब माथि गइसकेपछि गरिब गुरुवालाई हेर्दैन, आफूलाई मात्रै हेरे।
राजनीति भनेको फोहोरी खेल भन्छन् भने चाहिँ, तर यो चाहिँ अब हाम्रो सरकार देशमा चाहिँ के भयो भने जनता र देशको लागि केही नगर्ने, आफ्नो लागि र आफ्नो परिवारको लागि मात्रै गर्ने भयो क्या नेताहरूले। अब जस्तै बालेनले अहिले जो गरेका छन् नि, यस्तो नेता चाहियो क्या, जो बालेनले हामीलाई यो काठमाडौँमा अहिले जो गरेर देखाए होइन, उसले एकतर्फी आफ्नो कानुनी अनुसार आफ्नो हैसियत अनुसारको काम त उसले गरेर देखाए नि त। त्यसै गरी सबै नेताहरूले गर्ने हो भने आज देश यो राम्रो गतिमा जानलाई धेरै टाइम लाग्दैन थियो क्या।
यसको अन्त्य चाहिँ यो गणतन्त्र छ नि, यो संविधान होइन, यसको अन्त्य नभएसम्म यस्तै हो, कस्तो लाग्यो होइन। यसको मूल जड नै त्यही नै हो, यो संविधान नै हो।
कारक तत्त्व, यसको अन्त्य हुनुपर्छ अनि देश बल्ल एउटा सिस्टममा जान्छ होइन। यहाँ चाहिँ नि राष्ट्रको मेरुदण्डको खाँचो छ होइन, त्यो मेरुदण्ड भाँचिएको अवस्था छ। त्यो मेरुदण्ड हामीले स्थापित गर्न सक्यौँ भने यो संविधानको पनि अन्त्य हुन्छ अनि देशले सही ढङ्ग एउटा मार्ग लिन्छ।
अब हामी जनताले के भन्ने हो र? अब यी राजनीतिक दलहरू नै अब सबै नेताहरू नै यस्ता छन्। अब हेर्नु न, अस्ति संसदमा देखिहाल्नुभयो होइन, लुथाचार्नी छ, के को लागि? सत्ताको लागि हो होइन। अब के त्यो रवि लामिछानेलाई बोल्न नदिने नै हुन्छ कहीँ? बोल्न दिनु पऱ्यो नि, अपराध गरे अब समिति बनाउने कुरामा उसले पनि सहमति जनाउनु पऱ्यो होइन। त्यो हुनाले यो राजनीति, यो नेताहरूको कुरा गरेर अब दुःख लाग्छ क्या।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको संघर्षका कार्यक्रम घोषणा गरेको छ। नेपाललाई बहुल राष्ट्रिय राज्य स्थापना गर्ने उद्देश्यसहित स्थापना भएको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको आन्दोलनका लागि 101 कार्यक्रमको घोषणा गरेको छ। रिपोर्ट।
राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय मुक्ति क्रान्तिले एक महिनाभर देशका विभिन्न ठाउँमा गर्ने सङ्घर्षको कार्यक्रम घोषणा गरेको हो। राष्ट्रिय मुक्ति क्रान्तिको गभर्निङ काउन्सिलले जेठ 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमपछि दोस्रो चरणको सङ्घर्षका कार्यक्रम घोषणा गरिएको हो।
राष्ट्रिय मुक्ति क्रान्तिको गभर्निङ काउन्सिलको मिति 2081 जेठ 1 देखि 3 गतेसम्म र मधेस थरुहटका नेतृत्वसँग जेठ 3 देखि 5 गतेसम्म राष्ट्रिय मुक्तिका क्रान्तिका संयोजक श्री राजेन्द्र महतोजीको अध्यक्षतामा भएको बैठकबाट निम्न बमोजिमको निष्कर्ष निकालिएको र तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू घोषणा गरिएको छ। दोस्रो चरणको कार्यक्रमहरूको घोषणा गरिएको छ।
नेपाललाई बहुल राष्ट्रिय राज्य स्थापना गर्नुपर्छ भन्दै राजेन्द्र महतोको नेतृत्वमा गठन भएको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको लागि 101 कार्यक्रम गरिने जनाएको छ। देशैभर गरिने कार्यक्रममा प्रशिक्षण, अन्तर्क्रिया, वृहत आमसभा लगायत विरोधका कार्यक्रम गरिने घोषणा गरिएको छ।
देशमा जो भए पनि कुनै सङ्गठन पार्टी जतासुकै लागे पनि यो राष्ट्रिय मुक्ति क्रान्तिको विचारसँग सहमत हुने कुनै पनि व्यक्ति, कुनै पनि सङ्गठन संस्था यसमा आबद्ध हुन सक्छ। अनि हामी त सम्पूर्ण देशवासीलाई यो राष्ट्रिय मुक्ति क्रान्तिमा समाहित गर्न आह्वान त गरिरहेकै छ नि त। त्यसमा तपाईँले भनेको पार्टी व्यक्तिहरू पनि पर्छ।
राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको आन्दोलनले सङ्गठन बलियो हुने विश्वास लिएको छ। सङ्गठन बलियो भएपछि यो अभियानलाई पार्टीका रूपमा अघि बढाउने भनाई राजेन्द्र महतोको छ।
शक्तिको निर्माण गर्छ र त्यो शक्तिले स्वतः लोकतन्त्रमा बहुदलीय व्यवस्थामा पार्टीको माग गर्छ र माग गरिएको अवस्थामा पार्टी स्वतः जन्मिन्छ, क्रान्तिबाट जन्मिन्छ।
पूर्व उपप्रधानमन्त्री समेत रहेका महतोले गत फागुन 14 गते लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गर्दै नेपाललाई बहुल राज्य बनाउने सङ्कल्पसहित राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा गरेका थिए।
सुदूरपश्चिम प्रदेशमा भागबण्डा मिलाउन मन्त्रालय फुटाउने तयारी गरिएको छ। प्रदेशमा 3वटा मन्त्रालय फुटाउनका लागि छलफल चलिरहेको छ। तत्कालका लागि भने भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाउने तयारी भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, सामाजिक र भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाउन सुझाव आए पनि तत्काल भौतिक पूर्वाधार विकास मन्त्रालय मात्रै फुटाउने गरी सत्ता गठबन्धनमा सहमति जुटाउन लागि छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको सत्ता गठबन्धनमा रहेका दलहरूलाई मिलाउनका लागि मन्त्रालय फुटाउन लागि छ। प्रदेश सरकारको आधाभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयप्रति सबैको आँखा लागेपछि फुटाउनका लागि सो मन्त्रालय पहिलो प्राथमिकतामा परेको छ। सत्तारूढ एमाले, माओवादी र स्वतन्त्र सांसदलाई सरकारमा सहभागी गराउने तयारी स्वरूप प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाउने तयारी गरिएको हो। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर सन्तुलन समेत कायम हुने भएकाले यस्तो तयारी थालिएको सत्तारूढ माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामी बताउँछन्। भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर एमाले र माओवादीको भागमा दुई दुई र एक मन्त्रालय स्वतन्त्र सांसदलाई दिने तयारी गरिएको छ।
माथिबाटै टुङ्ग्याएर पठाउने भन्ने छ। माथिको निर्देशन हामी पर्खिराखेका यहाँ सल्लाह गर्नुपर्ने भए पनि हामी यहाँ टुङ्ग्याउँछौँ।
मन्त्रालय फुटाउने भन्ने कुरो के छ?
होइन, मन्त्रालयहरू धेरै फुटाउनुपर्छ भन्नेमा हामी छैनौँ। एउटा मन्त्रालय भौतिक योजना मन्त्रालय चाहिँ पूर्वाधार मन्त्रालय अलिकति क्याबिनेटलाई सन्तुलन गर्न पनि त्यसलाई चाहिँ फुटाउन आवश्यक छ भनेर हाम्रो पूर्व सहमति भइसकेको छ। अरू मन्त्रालयहरू फुटाउनु हुँदैन भन्नेमा छ। तैपनि गठबन्धन सत्ता साझेदार दलहरूको बिचको चाहिँ छलफलपछि यो टुङ्गिन्छ।
तर एमाले अझै मन्त्री नियुक्तिका लागि आधिकारिक निर्णय दिन सकेको छैन। हाल आर्थिक मामिला मन्त्रालयमा एमाले र माओवादी दुवैले दावी गरिरहेका छन्। तर एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल भने एमाले हालसम्म कुनै मन्त्रालयमा दावी नगरेको बताउँछन्। एमाले मन्त्रालय फुटाउने कुरामा समेत विमति राखेको जनाएको छ। एमालेको ध्यान मन्त्री बन्ने भन्दा विकास र समृद्धि रहेको नेता रावलको दावी छ।
हामीले भनेकै छैनौँ नि, हामीले त हाललाई बाहिरबाट समर्थन दिने भनेको छ।
त्यो मन्त्रालयको।
सुरुदेखि नै हाम्रो पहिलो निर्णय पनि त्यही थियो, आज पनि हामी आफ्नो निर्णयमा अडिग छौँ। अब यो निर्णयको म्याचुरिटी हेर्दैछौँ। हामीले कुनै भागभन्डाको कुरासँग यससँग सरकार केही राखेका छैनौँ। देख्नु भएन, काठमाडौँ केन्द्रमा चाहिँ नेकपा एमाले गेम चेन्जर प्लान बनाउने, तर खै हामीले कुनै मन्त्रालयमा ठुला मन्त्रालय कहीँ माग्यौँ, मन्त्रालयको भागभन्डा होइन। देशको जनताको समस्या समाधान गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्नुपर्छ, राष्ट्रिय स्वाधीनतालाई चाहिँ अगाडि बढाउनुपर्छ, स्वाभिमानलाई जागृत गराउनुपर्छ र मुलुकमा उल्टो बाटो, निराशाको बाटो, हताशाको बाटो होइन, विकास र समृद्धिको बाटो चाहिँ ल्याउनुपर्छ।
सत्तारूढ दलहरूसँग सहमति गरेर चाँडै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा मुख्यमन्त्री दीर्घ सोडारी छन्। सोडारीले केन्द्रको सहमति अनुसार माओवादी, एमाले र स्वतन्त्र सांसदलाई समेटेर मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका छन्। बजेट ल्याउने समय समेत नजिकिँदै गर्दा सोडारी चाँडै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा देखिएका हुन्।
लाई बलियो बनाउने काम, प्रदेशलाई समृद्ध बनाउने काम र सबै राजनीतिक दलहरूसँग मिलेर हाम्रो प्रदेशलाई छिट्टै नीति कार्यक्रम, छिट्टै बजेट ल्याउनु पर्ने सेड्युल छ संविधानको व्यवस्था अनुसार, त्यो काममा पनि हामी लाग्नेछौँ। सरकार विस्तार पनि हामी सत्ता गठबन्धन दल सङ्घका नेताहरूसँग बसेर छिट्टै विस्तार गरेर हामी अगाडि बढ्छौँ।
हालसम्म दलहरूले मन्त्री सिफारिसको आधिकारिक निर्णय नगरे पनि भागबण्डामा लगभग सहमति जुटिसकेको छ। केन्द्रमा भएको सहमति अनुसार एमाले आर्थिक मामिला र आन्तरिक मामिला तथा कानुन मन्त्रालय लिनेछ। माओवादी केन्द्रलाई भौतिक पूर्वाधार विकासबाट फुटाइएको मन्त्रालय र सामाजिक विकास मन्त्रालय तथा स्वतन्त्र सांसद डाक्टर तारा जोशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय दिने सत्ता गठबन्धनको तयारी छ। दुई मन्त्रालय नागरिक उन्मुक्तिले लिइसकेको छ भने नेकपा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री सोडारी नियुक्त भएका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
स्थानीय तहले खोलाको ठेक्का लगाएसँगै ठेकेदार कम्पनीहरूले नदीजन्य पदार्थको चरम उत्खनन गरेका छन्। स्थानीय तहले आन्तरिक राजस्व सङ्कलनको नाममा खोलाको नदीजन्य पदार्थको ठेक्का लगाउने तर दैनिक नियमन नगर्दा ठेकेदारको मनोमानी बढेको हो। यसरी ठेकेदारले नदीजन्य पदार्थको चरम उत्खनन गरेसँगै बाह्रको बकैया, पसहा, बालगङ्गा, दुधौरा खोलामा नदीजन्य पदार्थको उत्खनन र ओसार पसारमा रोक लगाइएको छ। बाह्रबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाह्रको कोहलमी नगरपालिका, निजगढ नगरपालिका स्थित बकैया खोलामा नदीजन्य पदार्थको चरम दोहन हुन थालेको छ। वातावरणीय परीक्षण प्रतिवेदन अनुसार खोलामा 1 मिटर गहिराईसम्म मात्र नदीजन्य पदार्थ उत्खनन गर्न पाइने प्रावधान रहेको छ। खनन गर्न रोक लगाएका छन्।
उहाँ त च्यानलाइज गर्नु भइरहेछ, ठिक छ, तर को को विज्ञ लगाएर गर्नुभयो? एउटा स्थानीय तहको इन्जिनियर साहबलाई मात्रै उहाँको बनाइरहेछ, स्थानीय तहको विज्ञ लगाएर चाहिँ हामी च्यानलाइज गरेको। तर यसको क्वान्टिटी यो च्यानलाइज गर्दाखेरि वास्तवमा हेर्दाखेरि त 1 मिटरको हामी अर्डरमा छौँ, एक मिटर मात्रै हाम्रो दिएको हो, तर यसले चाहिँ 3 मिटरसम्म पनि भएछ। अब यसको च्यानलाइज गर्दाखेरि यसको मेटेरियल पक्कै बढी उठ्या होला। अब त्यो अनुसार कति उहाँहरूको मेटेरियल उठ्या छ हिसाब किताब गरेर मात्रै खोल्ने, उहाँलाई वातावरण बनाउने।
यसैगरी जितपुर सिमरा उपमहानगरपालिका स्थित बालगङ्गा खोलामा पनि ठेकेदारको चरम लापरवाही देखिएको छ।
जोखिमलाई घटाउने हिसाबले च्यानलाइज गर्न खोजेको भन्नुभएको छ। त्यो भए पनि यहाँ जुन हाम्रो मापदण्डले तोकेको हो त्योभन्दा बढी उत्खनन भएको देखिएको छ। यसको मेजरमेन्ट भएर समितिमा पेस नहुँदासम्म चाहिँ हामीले यो अब उत्खनन कार्य चाहिँ रोक्नुहोस् भनेर नगरपालिकालाई अनुरोध गरेका छौँ। हामी त्यो लेखेर पनि पठाउँछौँ।
खोला ठेक्का लगाउने कोहल्बी नगरपालिका, निजगढ नगरपालिका र जितपुर सिमरा उपमहानगरपालिकाले ठेक्का सम्झौताको परिमाण र उत्खनन परिमाणको एकिन हिसाब नबुझाएसम्म उत्खनन कार्य बन्द गर्न गराउन पालिकाहरूलाई जिल्ला समन्वय समितिले निर्देशन दिएको छ।
अलिकति माटो थियो, त्यही भएर अलिकति माटो हटाउन खोजे। त्यस्तै छ भने यसलाई म पुरपार गरिदिन्छु नि, के छ र त्यो।
अनि कति गहिरो खन्ने भन्ने नै थाहा छैन तपाईँलाई?
त्यो मलाई थाहा छैन सर।
थाहा छैन? साँच्ची नै हो?
हो, मलाई थाहा छैन सर, साँच्चै।
कति खन्नुपर्छ भनेको छ नि ठेकेदारले?
म त फर्स्टै फर्स्टै खोलामा आएको हो, मलाई थाहै छैन कति गर्नुपर्छ।
यसरी मापदण्ड विपरीत जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्दा नदी खोला आसपासका वन क्षेत्रको जमिन कटान हुने, गहिरा खाडलका कारण वर्षायाममा वन्यजन्तुको ज्यानै समेत जान सक्ने बाराका डिभिजनल वन अधिकृत मनोज सिंह बताउँछन्।
अहिले तिनटै नगरपालिकाले आईको आधारमा चाहिने हामी खन्छौँ, हामी भूतखनन गर्छौँ र आईले भने अनुसारै गर्छौँ, त्यसको विपरीत हामी जाँदैनौँ भनेर बहुत राम्रोसँग कमिटमेन्ट गरे अनि ठेक्का लगाउनु भएको थियो उहाँहरूले।
ठेक्का लगाउँछ।
र त्यसको हामीले त अब कानुन अनुसारले गरिदिने हो नि त, तर त्यसलाई चाहिने नियमन गर्नको लागि एउटा अब जिल्लाको अनुगमन समिति त छँदैछ र एउटा अनुगमन समिति भनेको आफ्नो आफ्नो स्थानीय तहमा सबैमा स्थानीय अनुगमन समिति पनि छ र प्रमुख दायित्व भनेको सम्बन्धित पालिकाहरूको स्थानीय तहको छ। उहाँहरूले चाहिने आई विपरीत काम गर्ने कि आई भित्र रहेर काम गर्ने, यो चिज महत्त्वपूर्ण छ। उहाँहरूले जे हिसाबले प्रतिबद्धता गर्नुभएको छ, जे हिसाबले आईमा जे कुराहरू छ त्यसको एउटा अक्षर पनि पालना गर्न चाहनु भएको छैन उहाँहरूले। यो भनेको यसैलाई हामीले वातावरणीय अन्याय पनि भन्छौँ, यसलाई अन्याय हो यो। र यसरी चाहिँ यो गर्न कसैले पनि पाउँदैन, छुट पनि छैन।
ठेकेदार कम्पनीले मापदण्ड विपरीत नदीजन्य पदार्थ उत्खनन गरेको पाइएको जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयर भोला प्रसाद अधिकारीले बताएका छन्।
झन्डै 4 मिटर जति उत्खनन भएको पनि देखिएको छ। त्यसै गरी यसको जुन चौडाइ छ, चौडाइमा पनि कन्ट्रोल छैन, चौडाइमा पनि नियन्त्रण छैन, त्यहाँ पनि जति सकिन्छ उति निकालिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदमै अचम्भित भएका छौँ। पहिले पहिले अनुगमन गर्न आउँदा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि हामीले ठेकदार पक्षलाई सुझाव दिँदा दिँदै पनि ठेकदार पक्षले के मनोबल बढेर हो उसले जुन किसिमको या अनियमितता गरेको छ, यसलाई हामीले नियमअनुसार कानुनको दायराभित्र लिएर आएर कारवाही गर्ने।
नदीजन्य पदार्थ उत्खनन ओसार पसार गर्न बन्द गरे पनि कोहल्बी स्थित बकैया खोलामा उत्खननको ठेक्का पाएको सुवेदी निर्माण सेवा महागढीमाई नगरपालिका 2 तेलकुवा बाराले अटेर गरेसँगै नदीजन्य पदार्थ लोड गरी राखेको 6वटा टिप्पर सशस्त्र प्रहरी बल नेपाल निजगढले नियन्त्रणमा लिई कारबाहीका लागि पालिकालाई बुझाएको छ। वातावरणीय परीक्षण प्रतिवेदन अनुसार खोलामा 1 मिटरसम्म गहिराई र दैनिक 300 घनमिटर उत्खनन गरी ओसार पसार गर्न पाइने प्रावधान भए पनि यी खोलाहरूमा दैनिक 3 मिटरदेखि 5 मिटर गहिराई र 3000देखि 7000 घनमिटर नदीजन्य पदार्थको चरम उत्खनन गर्दै ओसार पसार भइराखेको छ। सगरमाथा टेलिभिजनका लागि बाह्रबाट चितलाल श्रेष्ठको रिपोर्ट। सेफरिन कर्पोरेसन प्रणालीले एटिएम टी प्रो नामक एप सार्वजनिक गरेको छ। एटिएम टी प्रो नामक एपले सकभर मोबाइल हराउन नदिने र हराइसकेपछि फिर्ता पाउन मद्दत गर्ने सेफरका म्यानेजिङ डाइरेक्टर सुभाष बासुले बताउनु भएको छ। विगतमा मोबाइलसँगै त्यहाँ भएका महत्त्वपूर्ण डाटा हराएर चिन्तित हुनुपर्ने समस्या यो एपले समाधान गर्ने सेफरको भनाइ छ। यो एप डाउनलोड भएको मोबाइल चोरी भएमा त्यहाँ दर्ता गरिएको आपतकालीन नम्बरबाट एसएमएस गरे चोरको फोटोसहित लोकेसन ट्र्याक गर्नेछ। एप डाउनलोड गर्नका लागि 1273 रुपैयाँ शुल्क लाग्ने सेफरले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तरी गाजाको जबलिया क्षेत्रमा भिडन्त जारी। इजरायली पक्ष बुलडोजर पसल र घर भत्काउँदै यो क्षेत्रलाई हमासबाट मुक्त गराइएको इजरायली सेनाको दावी। र ललितपुर मेयर्स कप क्रिकेटको उपाधि एपिएफलाई अन्तिम ओभरमा 6 रन ल्याउन नसक्दा सुदूरपश्चिम 2 रनले पराजित।
माथा समाचारमा अब पालो खेल समाचारको।
नेपाल एपिएफ क्लब अपराजित रहँदै चौथो संस्करणको ललितपुर मेयर्स महिला T20 championship 2081 का उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिम प्रदेशमाथि 2 रनको रोमाञ्चक जित दर्ता गर्दै एपीएफले चौथो संस्करणमा चौथो पटक नै उपाधि जितेको हो। अन्तिम 2 ओभरमा 29 रन चाहिएको अवस्थामा सुदूरकी कविता जोशीले राजमती एरीको 19औं ओभरमा 3 छक्का सहित 23 रन बनाएपछि सुदूर जिततर्फ लम्किएको थियो। तर अन्तिम ओभरमा सुदूर चुक्न पुग्यो। रेखा रावलको अन्तिम ओभरमा 6 रनको आवश्यकता रहेको थियो, तर अन्तिम ओभरमा 3 रन मात्र बनाउन सकेपछि एपीएफ च्याम्पियन बन्न पुगेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदको अवरोध हटाउन प्रधानमन्त्री दाहाल प्रमुख प्रतिपक्षी दल कांग्रेस र सत्ता साझेदार दलहरूसँग निरन्तर छलफलमा आइतबारसम्म अवरोध हट्ने दावी।
व्यक्ति केन्द्रित नभई समग्र सहकारी क्षेत्रको छानबिन गर्नुपर्ने एमालेको धारणा। कांग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न उठेको ठहर।
सुदूरपश्चिम प्रदेशका सत्ता साझेदार दलहरूलाई मिलाउने प्रयास जारी, मन्त्रालय फुटाएर भए पनि भागबण्डा मिलाइँदै।
उत्तरी गाजाको जबलिया क्षेत्रमा भिडन्त जारी। इजरायली पक्ष बुल्डोजरले पसल र घर भत्काउँदै यो क्षेत्रलाई हमासबाट मुक्त गराएको इजरायली सेनाको दावी।
र ललितपुर मेयर्स कप क्रिकेटको उपाधि एपीएफलाई अन्तिम ओभरमा 6 रन ल्याउन नसक्दा सुदूरपश्चिम 2 रनले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।